अहिले हामी यो सैलुङको यात्रामा छौँ र सैलुङको यात्रामा यो जहाँसम्म गाडी जान्छ त्यहाँसम्म हामी आएका छौँ र यो अत्यन्त बिहानको समय हो। यो पाखाहरू, पर्वतहरू अनि उत्तरपट्टिका हिम श्रृङ्खलाहरू अति नै मनोरम देखिन्छ भने यहाँ साथीहरू चाहिँ जाने क्रममा तयार भएर बस्नु भएको छ। अत्यन्त मनोमोहक यो सिन हजुरहरूले यहाँबाट नजर गर्न सक्नुहुन्छ। एकदमै मनमोहक देखिन्छ यो ठाउँ। हामीले यहाँबाट हेर्दाखेरि हेरिरहौँ जस्तो, कालिन्चोकको पनि झझल्को दिने खालको यो घरहरू यहाँ हामीले देख्न सक्छौँ। यो बिल्डिङमा भने हामी आज बसेका थियौँ। अत्यन्त चिसो वातावरण छ। हाम्रो म्यामहरू तयारी अवस्थामा आउनु भएको छ। सैलुङको यो गेट, यहाँबाट सिँढी सुरु हुन्छ। हाम्रो म्यामहरू सिँढी उक्लिने चरणमा छौँ। अलिकति बिहानी पख भएर होला सायद स्वाँ स्वाँ पनि आइरहेको छ। यो सैलुङ जाने गेट, जसलाई चाइनाको गेट वालसँग पनि तुलना गरिन्छ। वन, अनि यो वन क्षेत्रभित्र हाम्रो यस्तो बाटो जुन अत्यन्त मनोमोहक देखिन्छ। हामीले यो सैलुङ सनराइज होटल एन्ड लज पनि देख्यौँ। हेर्नुहोस् त, अत्यन्त मनमोहक। काका पनि हुनुहुन्छ, उहाँले सामान मिलाउँदै हुनुहुन्छ। यस्तो छ, हेर्नुहोस् त साथीहरू, यो सैलुङ। यतापट्टि सूर्योदयको दृश्य अनि यो उकालो, वाउ, अत्यन्त सुन्दर। वाउ, सेतो लाली गुराँस फुलिरहेको देखियो। हिउँ पर्दा अत्यन्त मनमोहक होला भन्ने हामीले अनुमान लगायौँ। वाउ, अत्यन्त मनमोहक दृश्य, सूर्योदयको समय यो। यहाँ म्यामले भन्दै हुन्छ, यतापट्टि सूर्य उदाउँदैछ, चन्द्रमा देखियो। उकालो भएको हुनाले अलि स्वाँ स्वाँ पनि आइरहेको छ हामीलाई। सूर्योदय भइरहेछ, हेर्नुहोस् त कति मनमोहक छ। नेपाल हो यो, सौन्दर्यताको खानी। अर्को स्तरको बाटो आउँदैछ र यहाँ स्थानीय भाइ बहिनीहरू डोको बोकेर अगाडि बढ्दैछन्। यहाँ म्यामहरू पनि हेर्दैछन्। अत्यन्त मनमोहक दृश्य रहेको यो सैलुङ सबै प्राकृतिक सौन्दर्यको संयोजन जस्तो लाग्यो। यो तोरण ठाउँ ठाउँमा राखिएको देखियो। सैलुङ जाने बाटो, यो स्थान भनेकै चिसापानीको झझल्को पनि अनुभव भयो। हरियो वन, विभिन्न प्रकारका जडीबुटीहरूले हामीलाई नजर गरेको जस्तो अनुभव भयो। माथि माथि सैलुङ्गेमा चौरी दुलाउनेलाई। बटुवाको लागि यहाँ चियाको पनि व्यवस्था रहेछ। यहाँ सर म्यामहरू चियामा व्यस्त हुनुहुन्छ।
होइन, पदमचाल।
पदमचाल भन्ने यही हो।
पदमचाल किन्दैछौँ हामी। मा बाटो अलिकति भाँसिएको देखिन्छ। यहाँ फेरि अर्को सिँढी आएको छ। बिस्तार हिँड्नुपर्ने स्थान, वन, वनभित्र बाटो र त्यहाँ चाहिँ सिँढी बनाइएको। यो सैलुङ क्षेत्र हेर्दाखेरि वनभित्रबाट हिँडे जस्तो अनुभव हुन्छ। यहाँबाट थुम्काहरू देखिन थाल्यो। मन एक्साइटेड भइरहेको छ। चारैतिर थुम्काहरू देखिन थालेपछि अहिले चाहिँ हामी पुगेको पुगेको अनुभव हुन थालेको छ। यतापट्टि थुम्की, उतापट्टि थुम्की, निलो आकाश, आकाशमा हल्का बादलका टुक्राहरू र त्यसमा रमाउँदैछौँ हामी। यो स्थान जुनसुकै मौसममा रमाइलो हुने स्थान भन्ने गरिन्छ। अहिले भने हामी यो चैतको 25-26 गतितिर यहाँ आएका छौँ। Wow, so beautiful. नमस्ते सम्पूर्ण दर्शकमा। यो सैलुङ क्षेत्र उकालो भएको हुनाले श्वासमा आइरहेको छ, तापनि हामी एकदम रमाइलो गर्दैछौँ, हिँड्दैछौँ। हेर्नुहोस् त, यहाँ मान्छेहरू बिस्तारो हिँड्दैछन् भने यो ढुङ्गाको ससाना टुक्राहरूले यो गुम्बा जस्तो बनाएको देखिन्छ। लाली गुराँसका बोटहरू बाटोभरि हामी देख्न सक्छौँ। सरहरू माथि पुग्नु भइसकेका छन्। चारैतर्फ थुम्की थुम्की देखिने यो स्थान मनोरमको यहाँ चर्चै गर्न सकिँदैन, बयान गर्न सकिँदैन। स्वर्गको टुक्रा जस्तो अनुभूति भइरहेको छ। हल्का गाह्रो त भएको छ, तर जब यी सिनरीहरू हामी देख्छौँ हामीलाई सहज अनुभूति पनि फिलिङ भएको छ। जस्तो अहिले यहाँ हामी मन्दिर होइन, यो भीमसेनको तरवार लेखिया छ यहाँ। ल हेर्नुहोस् त, एकदम विशाल खालको ढुङ्गा यहाँ देखियो र लगभग लगभग हामी पुग्ने तर्खरमा छौँ। अहिले हामी अरुणोदय अङ्ग्रेजी माध्यमिक विद्यालयबाट यो सैलुङ भ्रमणमा छौँ र यो सैलुङ एकदमै रमाइलो क्षेत्र रहेछ। यहाँ धेरै थुम्कीहरू पाइन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ पछाडि चारैतर्फ यहाँ थुम्कीहरू। यहाँ हाम्रो म्यामले सुट पनि गरिरहनु भएको छ। उता माथिपट्टि चाहिँ गुम्बा जस्तो अहिले देखिराखेका छौँ। लगभग अब हामी 10 मिनट हिँडेपछि लगभग हामी सैलुङको मुख्य क्षेत्रमा पुग्नेछौँ। धन्यवाद। ल।
मेरो त्यो गीतहरू सबै हुने रहेछ।
फोटो।
नजाउँ नजाउँ जस्तो लाग्छ, तर जाउँछु भनिदिन्छ।
आत्ता नि।
हेर्नु न पसिना कहाँ मात्रै पसिना आउँछ भनेर।
अगाडि हिँडेको थियो, भएन फेरि आज।
एकदम सो ब्युटिफुल है।
मैले पनि के भने जस्तो कता गरौँ न, म यहाँ आनन्दले बसौँ यहाँ।
चोस नि।
नुरा हो।
उभी भयो चाहिँ।
यो सासमा बिरामी जस्तो।
कहीँ बस्नु अन्त छो मलाई जीवन नि। यता हेर्नु त, यहाँ ल्याउनु, मलाई दिनु। सैलुङ जाने बाटोमा हिँडिरहेका यी बटुवाहरू अलि सास बढे जस्तो भइरहेको छ।
घुमिरहेका छौँ। यहाँ विभिन्न प्रकारको तोरण र बेग्लै प्रकारको स्तूपाहरू पनि यहाँ देखिएको छ। यसको वास्तविक मिनिङ त थाहा भएन, तर हेर्दाखेरि चाहिँ अत्यन्त रमाइलो देखिन्छ। विभिन्न प्रकारको तोरण र बेग्लै प्रकारको स्तूपाहरू पनि यहाँ देखिएको छ। यसको वास्तविक मिनिङ त थाहा भएन, तर हेर्दाखेरि चाहिँ अत्यन्त रमाइलो